म doctor Sherbahadur Pun, research unit, Shukraraj tropical तथा सरुवा रोग अस्पताल। खास गरी भाइरल फिभर भन्नाले चाहिँ अब रुगाखोकी या फ्लूलाई जनाउने गरिन्छ। रुगाखोकीमा पनि अब त्यो त्यति कडा हुँदैन, जसलाई चाहिँ एडेनो भाइरस, राइनो भाइरसको कारणले हुने गर्छ, सामान्य तरिकाले निको भएर जान्छ। अर्को चाहिँ इन्फ्लुएन्जा, जसलाई छोटकरीमा फ्लू भन्ने गरिन्छ, त्यो चाहिँ अलिकति कडा हुन्छ। त्यो वर्षेनी अमेरिकामा मात्र फ्लूसँग सम्बन्धित जटिल अवस्थाले गर्दाखेरि वर्षेनी चाहिँ झन्डै 40-50 हजारजनाको चाहिँ मृत्यु हुने गरेको तथ्याङ्क पाइन्छ। नेपालमा यसको तथ्याङ्क खासै छैन। फ्लू चाहिँ नेपालमा दुईवटा यसको पिक छ, दुईपटक यसले बढी मात्रामा एउटा प्रकोपको रूप लिने गरेको छ। त्यो भनेको चाहिँ अङ्ग्रेजी महिनाको फेब्रुअरी मार्चतिर भने अर्को चाहिँ अगस्त, जुलाई, अगस्त, सेप्टेम्बर अहिलेको समय भनौँ, यो दुईवटा समयमा चाहिँ बढी मात्रामा सङ्क्रमित सङ्ख्या वात्तमाथि बढ्ने गरेको छ। र यो ABCD गरेर चारवटा सब टाइपमा चाहिँ यसलाई छुट्याएको छ, सब टाइप। र त्यसमध्येमा चाहिँ ए र बीले चाहिँ मानिसहरूलाई बढी सताउने गर्दछ र ए अन्तर्गत तपाईँ हामीले सुनिरहेको छ हङकङ फ्लू H3 अथवा स्वाइन फ्लू H1N1 pdm09, यो दुईवटाले चाहिँ अलिक बढी मात्रामा सताइरहेको देखिन्छ भने बी सामान्यतया त्यो पनि देखिएको छ। र यो अहिले केही दिन अगाडि मात्र पनि केही व्यक्तिहरू चाहिँ अलिक जिउमा अलिक समस्या ल्याएर दुःख दिएर स्वास्थ्य समस्या आएर चाहिँ चेक गर्दाखेरि फ्लू बी देखिएको थियो। अब फ्लूको टाइपहरू जे भए तापनि लगभग लक्षण एउटै हुन्छ। त्यो भनेको ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्ने, कसै कसैलाई पखाला लाग्ने, घाँटी दुख्ने, सास फेर्न अलिक बढी भयो भने सास फेर्दै अलिक अप्ठ्यारो हुने, यस्तो खालको चाहिँ फ्लूमा देखिन सक्छ। र अझ जटिल अवस्थामा गयो भने त निमोनिया नै हुन्छ। र मेरो सम्झनामा चाहिँ केही वर्ष अगाडि झन् एक दर्जनको हाराहारीमा स्वाइन फ्लूको नामले चिन्ने H1N1 pdm09 influenza एले गर्दाखेरि चाहिँ मृत्यु भएको मलाई स्मरण छ। र यसको चाहिँ अब परीक्षण चाहिँ हामीले गर्न सक्दछौँ। यो परीक्षण चाहिँ दुईवटा तरिकाले परीक्षण, एउटा ऱ्यापिड टेस्टबाट गर्छौँ, अर्को चाहिँ पिसिआरबाट। पिसिआरबाट गऱ्यो भने चाहिँ यो H1N1 हो कि अथवा H3 हो कि अथवा के हो भनेर छुट्याउनमा चाहिँ सजिलो हुन्छ। भने अब ऱ्यापिड टेस्टले चाहिँ खालि ए बी छुट्याउने मात्र गर्दछ। र यसको चाहिँ हामीले औषधि पनि प्रयोग गर्छौँ, त्यो नेपाल सरकारले निःशुल्क दिन्छ। यदि जोखिम समूहमा पर्नुहुन्छ, जस्तो ज्येष्ठ नागरिक अथवा दीर्घरोगी, गर्भवती महिला हुनुहुन्छ अथवा बालबालिका हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो औषधि दिने गरिन्छ। यसको खोप पनि छ, यो वर्षेनी विगतदेखि नै लगाइरहेको हो। अब कतिपयलाई थाहा छैन भने तपाईँ जोखिम समूहमा पर्नुहुन्छ भने लगाउनलाई चाहिँ मैले सुझाव पनि दिन चाहेँ। र गएको वर्ष चाहिँ फ्लू देखिएको थिएन, तर सन् 2021देखि चाहिँ फ्लू बिस्तारै यसले चाहिँ आफ्नो उपस्थिति देखाइरहेको छ। र यो जुलाईदेखि चाहिँ नेपालमा फ्लू चाहिँ बढ्दै गएको अवस्था छ। अहिले अलिकति कम भएको तथ्याङ्क देखाउँछ। यद्यपि त्यो तथ्याङ्क आउनेहरूको मात्र भएको हुनाले योभन्दा कैयौँ गुणा बढी चाहिँ हाम्रो समुदायमा छ होला भन्ने लागेको छ। र यो फ्लू लाग्यो भने सबै आत्तिहाल्नु पनि जरुरी देखिँदैन। पहिलो कुरो त जो जोखिम समूह हुन्छ उहाँहरूले चाहिँ स्वास्थ्य कर्मीसँग नजिकमा रहेर परामर्श चाहिँ लिन नछोड्नु होला। होइन भने बाँकीले चाहिँ झन्डै 5-7 दिन जति चाहिँ घरमै बसेर झोलिलो खानेकुराहरू खाएर आराम गरेर पनि यसबाट चाहिँ मुक्त पाइन्छ। र अहिले पनि यो फैलिरहेको हुनाले चाहिँ तपाईँहरूलाई यदि केही गरी कोरोना भाइरस नेगेटिभ देखियो, किन भन्दा यसको लक्षणहरू मिल्दोजुल्दो छ, यदि तपाईँको नेगेटिभ देखियो भने फ्लू जाँच गर्दा अझ राम्रो हुन्छ, जसले गर्दाखेरि तपाईँलाई स्वास्थ्य कर्मीले चाहिँ दिनुपर्ने परामर्श चाहिँ सही तरिकाले दिन पाउनेछ।